अधिवक्ता सर्वज्ञराज नायजी हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै छु।
आराम हुनुहुन्छ सर? तपाईँ हामीले विश्लेषण गरे जस्तो मत परिणाम त आएन, मत परिणाम त इन्टायरली डिफ्रेन्ट आयो।
अनि आधी चाहिँ आयो, आधी आएन। मैले जुन श्रम शक्तिको भनेको थिएँ 3 सिट, श्रम संस्कृतिको प्रत्यक्ष 3 सिट, समानुपातिकमा 2 देखि 5 लाख भनेको थिएँ, त्यो भइहाल्यो।
श्रम संस्कृति,
नेकपाको 7 सिट भनेको थिएँ होइन,
9 सिट आयो,
7 सिटै आयो नि, अहिले 9 हुनु गयो होला होइन, पछि मुद्दाले गर्दा लगभग त्यही भनेको थिएँ। सुरुमा पनि मैले काङ्ग्रेसको सुरुमा त मैले काङ्ग्रेस 21 सिट राखेको थिएँ होइन। अब यो एमाले पछिल्लो फेजमा काङ्ग्रेसलाई नै मत हाल्छ भन्ने विश्लेषणमा अलिक बढाएको हो। राजसभाको यसरी एमाले यसरी चाहिँ नि बिग्रिन्छ भन्ने कुरा चाहिँ नि, किनभने नेपाली एमाले चाहिँ नि एकदम सङ्गठन base party, cadre base party, दायाँ बायाँ हुँदैन भन्दा भन्दै 10-15%, म्याक्सिमम् 10% या 15% हुनसक्छ भन्ने हिसाबले हिसाब निकालेको हो होइन। सबभन्दा बढी त 75% त एमालेको मत गएको छ होइन।
त्यही त, काङ्ग्रेस हाफ एमाले पत्ता साफ भयो नि,
त्यस्तै अब काङ्ग्रेसको पनि खासै धेरै यसो मत त्यो विश्लेषण गर्दा 50 होइन 30% जति चाहिँ घटेको छ काङ्ग्रेसको।
50% घट्यो होइन। सिट सङ्ख्याको हिसाबले गणना गर्ने हो भने 50% घट्यो पहिलाको हिसाब।
अहिले यसमा त्यो थियो नि, तपाईँको के भन्छ भने 69मा ल्याएको जुन काङ्ग्रेस सिट छ नि, त्यो काङ्ग्रेस एक्लैले ल्याएको सिट होइन नि त, त्यसमा 25% त यो गठबन्धनको सिट हो नि त होइन। त्यसपछि यो जुन चाहिँ पुरानो नेता बिचको जुन तसल भयो नि, परिवर्तनकारी परिवर्तन हुन नचाहने बिचको तसल भयो, त्यसले 5 वर्ष त असर गरेको छ। त्यो 30% स्वाभाविक थियो क्या त्यहाँनिर होइन।
होइन, तर एमालेलाई चाहिँ आफ्नै कार्यकर्ताले पनि भोट हालेन सर, यो पो समस्या भयो त यहाँ। हेर्नुहोस् त, यो पो मतलब अचम्म लाग्ने कुरा क्या। र्यालीमा पनि गएछन् बिचरा, मासु भात पनि दबाएछन् होइन, भोट चाहिँ हालेनछन् कि।
हो, यस्तो भयो कि मैले अब एउटा शङ्का गरेको के छ भने, अरूले गरेको छ भने मैले गरेको छु त्यो चाहिँ होइन। के गर्दा भने एमाले भने एनजिओ बेस्ड पार्टी हो क्या, यहाँ क्याडर बेस्ड पार्टी भन्दा पनि मोर देन 85% चाहिँ जति पनि एनजिओ छ नि, नेपालको एनजिओ जुन आइएनजिओ बेस्ड छ नि, तिनीहरू पनि एमालेको कार्यकर्ताले चलाएको पार्टी, एमाले कार्यकर्ताले चलाएको एनजिओजहरू छ है हो। अब ती एनजिओजहरू जुन छ नि केमा बेस भन्दा युई बेस्ड हो नि, युरोपियन युनियन बेस्ड हो नि सबै होइन, अमेरिका युरोप यिनीहरू बेस्ड, डलर बेस्ड हो होइन, यो स्वाभाविक।
युरोपियन अमेरिका फन्ड त अमेरिकाबाटै आउँछ।
त्यो चाहिँ नि पाहाडबाट खेल भयो कि भन्ने मलाई लाग्यो कि त्यहाँनिर। किनभने एउटा के भने जस्तै यो एनजिओ फेडरेसनको अध्यक्ष सम्भवतः अर्जुन कार्की भन्ने जुन एमालेको अहिले सङ्घ सबै कहाँबाट जित्नु भएछ, उहाँ अध्यक्ष, उहाँ चाहिँ जित्ने होइन, उहाँका मुनिकाहरू चाहिँ अरू चाहिँ नजित्ने भनेपछि त उहाँलाई त एक प्रकार माया गरेको जस्तो देखियो नि त होइन। अनि अर्को कुरा के भयो भने हुन त अब एमाले नेकपाले सुरुमै पार्टीको नाम फेर्नेदेखि लिएर झन्डा फेर्ने कुरा गरेको थियो है, फेरि उठाएको नि, त्यो धेरै वर्ष अगाडि नै उठाएको होइन। त्यो उठाउनुको खास कारण भनेको नेपालमा कम्युनिजमको प्रभावलाई होइन ध्वस्त पारिसकेको रहेछ भने उहाँले बुझिसक्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। किन त्योभन्दा अगाडि किन उठाउनु जरुरत थियो त पार्टीको नाम फेर्ने रदेखि लिएर झन्डा फेर्ने?
आधिकारिक रूपमा नेपालबाट अब कम्युनिस्टहरू सकियो होइन त?
हो, यो चुनावले चाहिँ आधिकारिक नेपालबाट सकिएको त भन्ने मिल्दैन होइन, जुन दबाब प्रभाव थियो नि त्यो चाहिँ सकियो।
होइन, अब 10 देखि 15 वर्षको लागि त कम्युनिस्टहरू टाउको उठाउन सक्लान् भन्ने तपाईँलाई लाग्छ र? किनभने पपुलिजमको आयु धेरै हुँदैन भन्ने कतिको विश्लेषण रहन्छ। तर तपाईँ भारतमा हेर्नुहोस्, 12 वर्ष त भइसक्यो, 12-13 वर्ष त मोदीले चलाइसके होइन। पपुलिजमको आयु केही नभए पनि 10 देखि 15 वर्ष हुन्छ भन्छन् कि।
अब यस्तो हो, सबभन्दा विचारको सिद्धान्तको कुरा गर्ने पार्टी भनेको कम्युनिस्टहरू हो होइन, हो शब्द शब्दको कुरा गर्छ है, फेरि शब्द शब्दमा छुटिन्छ, पार्टी चाहिँ टुक्रिन्छ होइन। अहिलेको भोटर्स, अहिलेको भनौँ न पिपुल पब्लिक भनेको चाहिँ नि त्यो विचार सिद्धान्तसँग सरोकार नराख्ने भयो क्या होइन। मुख्य उनीहरू चाहिँ काम हेर्ने भयो नि त अहिले हो।
हजुर।
अब काम अब हुन त एमाले के भने हामीले गरेको काम चाहिँ नि देखाउन सकेन, त्यही भएर हामी हार्यौँ भनेर उहाँको विश्लेषण छ आफ्नो ठाउँमा छ होइन। तर सबभन्दा ठुलो कुरा के भने अहिलेको यो चुनाव भनेको नयाँ र पुरानो बिचको अन्तर्द्वन्द्व बिचको चुनाव हो क्या होइन। अबको नयाँ भन्ने चिज अर्को पुस्ता के छ भन्दाखेरि इस्टर्नमा विश्वास गर्छ, दबङ प्रविधिमा विश्वास गर्छ होइन। अहिले पनि फिल्म के छ, भिलेनलाई हिरो देखायो भने त्यो सबभन्दा चलेको अवस्था छ नि अहिले होइन। पहिल्यैदेखि नै के थियो भने राष्ट्रवादी फिल्म या आर्ट फिल्महरू चाहिँ नि नचल्ने, राष्ट्रिय पुरस्कार प्राप्त गर्ने होइन, त्यो डाङडुङ भएको होइन भएको फिल्म बढी चल्थ्यो नि पहिला पनि होइन, चाहे इन्डिया होस् चाहे नेपालीमा होस्। तपाईँले अहिले सुन्नुभयो कि भएन, नेपालकै बालेनको स्टाइल लिएर चाहिँ इन्डियामा विजया थलपतिले अब राजनीतिक मुभमेन्ट सुरु गरेको छ।
विजय थलपति,
विजया थलपति जुन चाहिँ नि युवाहरूको ढुकढुकी है फेरि यो होइन, उनी राजनीति त्यही सिद्धान्त यो बालेनले जुन लियो नि नीति, पुरानलाई गाली गर्ने नेताहरूलाई होइन हो, नयाँको त्यो उकालो गर्ने हो, त्यही नीति अवलम्बन गर्न थाल्यो कि।
उनी आइसके राजनीतिमा
त्यो किन गर्यो भन्दाखेरि अहिलेको पब्लिक के छ भन्दाखेरि होइन, तपाईँको अब स्वयं रास्वपाले के भन्यो भने जहाँ इन्टरनेट र फेसबुक चल्छ त्यहाँ हामी चल्यौँ भन्यो नि होइन। अहिलेको सबभन्दा यो फेसबुक चलाउने, इन्टरनेट भनौँ प्रयोग गर्ने, फेसबुक चलाउने युवा पुस्ता हो नि होइन। त्यो युवा पुस्तामा अब एमाले के सोच्यो, इन्टरनेट फ्री दिने बित्तिकै स्वत लोभिन्छ, आकर्षित हुन्छ भन्ने कुरा हो होइन। एक प्रकारले तपाईँले हेर्नुहोस्, चाहे काङ्ग्रेस होस् चाहे एमाले, जुन प्रकारको फेसबुकमा या जुन सोसियल मिडियामा एक प्रकारले यो एड बेसिस त्यो क्लिप्सहरू बनायो नि, त्यो क्लिप्समा के थियो भने पुरानो पुस्ताहरूलाई मात्र बुझ्ने खालको के होइन, नयाँ पुस्ताले नबुझ्ने खालको हुन्छ नि पुरानै शैलीमा होइन। जुन कुरा चुनौती एमाले एउटा साँच्चै भन्यो भने एकदम ठुलो चुनौती के लिएको थियो भने जुन पुरानै कार्यशैली, जुन परम्परागत कार्यशैली ठिक हो, नयाँ कार्यशैली चल्दैन भन्ने जुन चुनौती लियो नि, त्यो पार्टीमा जबरजस्ती जुन स्थापित भयो होइन, त्यसलाई नै आधार बनाएर नेपालमा पनि त्यो स्थापित हुन्छ भन्ने उहाँहरूले जुन सोच्नुभयो नि, त्यो गल्ती थियो। किनभने नेपालीहरू भनेको जनताहरू भनेको कुनै पार्टीको कार्यकर्ता होइन, एकदम चाहिँ नि एट्याच भइरहेको कार्यकर्ता होइन नि, विवेक त छ नि होइन। अरू कुरा छोडिदिनुहोस् न, तपाईँ भक्तपुरको मजदुर किसान पार्टीको हेर्नु न, होइन, नेमकिपा सकिएन भने एमाले के ठुलो कुरो हो, जबकि त्यो नेमकिपा जतिकोसँग त्यहाँको जनतासँग कट्टरता छ, नेमकिपाप्रति चाहिँ कट्टरता, स्वयं म भक्तपुरी हो होइन, त्यो एक नम्बर क्षेत्रकै म हो होइन।
नेमकिपा सक्यो होइन, होइन। 45 वर्षको विरासत तोडियो
तर त्यो सकियो भनेपछि के हो, जस्तै मलाई एकजनाले के भन्यो भने त्यो चुनाव मत गन्दा गन्दै चाहिँ नि कुरा भएको थियो, कुरा हुँदाखेरि सुरु सुरुमा 5,000ले लिड गरिरहेको थियो रास्वपाले होइन, 5-7 हजार लिड गरिरहेको थियो। अनि मसँग कुरा हुँदा पहिले पनि त्यस्तै हो, त्यो ग्रामीण इलाकाबाट सहरी भनौँ न केन्द्रभन्दा ग्रामीण इलाकाबाट जित्दै आउने, कहिले राप्रपाबाट जित्ने, कहिले काङ्ग्रेसले जित्ने पहिला पहिला। अनि कोर एरिया आएपछि चाहिँ नि मात्र मजदुरले जित्थ्यो भनेको थिएँ मैले। अनि उहाँले के भन्नुभयो भने एक साथीले के थाहा कोर एरियामा पनि बाउ जति नेमकिपा छोराछोरी जति सबै चाहिँ नि रास्वपा भइसक्यो होला, बनाइसक्यो होला भने ठ्याक्कै भयो। हेर्नु
भएछ, मैले नपत्याएको, किनभने योभन्दा अघिल्लो चुनावमा 79को चुनावमा पनि चाङनारायण नगरपालिका गन्दै गर्दाखेरि सूर्यको क्यान्डिडेट धेरै अगाडि थिए, एमाले क्यान्डिडेट।
होइन।
पछि भक्तपुरको कोर एरिया आए पछाडि नेमकिपाले आफ्नो लय समातेको थियो।
हो
योपालि पनि नेमकिपा लयमा समात्ने प्रयास त धेरै गर्यो, तर त्यो सहरी इलाकामा पनि रासोपाले आफ्नो प्रभाव जमाइसकेको रहेछ।
सक्दै सकेन नि रहेछ।
पछि निर्वाचनको मत परिणाम आइसके पछाडि म गएँ त्यहाँ, धेरै साथीहरू रासोपा भइसक्नु भएको रहेछ। पहिला अलिक थोरै थोरै हुनुहुन्थ्यो, यो भक्तपुर फेस्टिभलमा जाँदाखेरि होइन हामीसँग यसो घुमघाममा हुनुहुन्थ्यो। अनि अस्ति जाँदाखेरि त जहाँ पनि चिया पसलमा पनि खालि घन्टीकै गफ, भात पसलमा पनि घन्टीकै गफ, जहाँ पनि घन्टीकै गफ।
यहाँ के भयो भने तपाईँको जेनजी पुस्ता होइन, 18देखि 28 वर्षको मात्र राष्ट्रमा 50% भयो होला भनेको होइन रहेछ। त्यो युवा पुस्ता छ नि जो 28देखि 50सम्मको मान्छेहरू सबै राष्ट्रमा भइसक्यो म्याक्सिमम् है, त्यसले फरक पारे है।
त्यो मात्रै हो भने बुढापाकाहरू पनि सबैले पो
अनि बुढापाकाहरू के भन्नु त, अहिलेको बुढापाका होस् या अभिभावकहरू भनेको स्पेसली बच्चाहरूको कुरा सुन्छ क्या होइन।
कहाँ बच्चाको, अब हाम्रो बुवा आमाहरूलाई कसैले पनि दबाब दिए होइन। मेरो आमालाई अब आजसम्म पनि बुवाले फलानु छापमा भोट हाल्नु भनेर दबाब दिएको मैले प्रत्यक्ष सुने होइन, मैले झुट बोले होइन। जन्मिएर यत्रो भयो, मलाई फलानुमा भोट हाल्नु भनेर भने मलाई थाहा छैन। हाम्रो स्वतन्त्रता छ क्या घरमा पनि। अब बुवा कट्टर काङ्ग्रेस भन्ने, तर गएर घन्टीमा बुवा र आमा दुवैजनाले दुई दुई छाप घन्टीमै हालेर रहेछ कि पछि पो भन्नुहुन्छ हामीले त घन्टीमा हालेको भन्नुहुन्छ, जितेपछि भने कि त्यो अर्कै कुरा होइन।
हो धेरै जसो परिवारमा के भएको छ भने अरू छोड्दो जुन चाहिँ एमालेको सङ्गठित सदस्य भएको घरमा पनि छ नि, जो सङ्गठित सदस्य छ उसले चाहिँ नि गएर होइन सल्लाह पनि नगरिकन अनि काङ्ग्रेस
एमाले मात्रै होइन, काङ्ग्रेसकै पनि सङ्गठित सदस्यले मलाई यहाँ तपाईँको क्षेत्र नम्बर 1 एकजना सङ्गठित के भन्छ क्रियाशील सदस्य हुनुहुँदो रहेछ, छाती ठोकेर के भन्नुभयो एकजना महिलाले भने, म त क्रियाशील सदस्य भाइ, मैले त घन्टीमा भोट हाले हो, ल कसले के गर्छ गरोस् भन्नुभयो।
अनि यो माने काङ्ग्रेसले पनि भएको छ त बढी एमालेबाट भएको छ। हेर्नुहोस् तपाईँ तथ्याङ्क हेर्नुहोस्, 75% पर्सेन्टेजसम्म चाहिँ एमालेको मत चाहिँ ट्रान्सफर भएको छ। ठ्याक्कै। अब तपाईँ उदाहरण दिन्छु
तर एउटा कुरा नि मत परिणामको बारेमा त धेरै समीक्षाहरू आइसकेको छ, तपाईँसँग अलि लेट भेट भयो। तर कुरो चाहिँ के भने नि, आन्दोलन गर्ने ग्रुप पनि एउटै रहेछ हो, सरकार चलाउने ग्रुप पनि एउटै रहेछ, अनि रासोपा अहिले जितेको ग्रुप पनि एउटै रहेछ। त्यो त क्लियर भयो नि होइन? अब यो फ्री एन्ड फेयर इलेक्सन भयो होला त?
म तपाईँलाई के भन्छु, म आजबाट एउटा चाहिँ नि कुरामा अध्ययन गर्न सुरु गरेको छु है मैले। के कुरा भन्दाखेरि हिजोका दिनमा अमेरिकन डिप स्टेटको कुरा, इन्डियन डिप स्टेटको कुरा गर्थ्यौँ। यहाँ सबभन्दा ठुलो त नेपाली डिप स्टेट रहेछ क्या त्यहाँ।
तपाईँलाई कतिचोटि भने त मैले
होइन, नेपाली डिप स्टेट रहेछ सबभन्दा स्ट्रङ अहिले चाहिँ नेपाली डिप स्टेट रहेछ।
तपाईँलाई मैले कतिचोटि भने यो कुरा, तपाईँले पत्याउनु भएन। जबसम्म नेपालका बिचौलियाहरू यथास्थितिमा रहन्छन् तबसम्म यो देशले कहिले पनि मुहार फेर्दैन।
अहिले के कुरा आएको छ भने रासोपाभित्र 3वटा ग्रुप छ भन्ने कुरा आएको छ है। त्यो प्रमाणित भएको अवस्था के छ भने जस्तै बालेन गुट एउटा भयो, रवि लामिछाने एउटा ग्रुप भयो होइन, अर्को एउटा ग्रुप रहेछ क्या त्यो हो। अहिले जुन ग्रुप छ नि त्यही डिप स्टेट, त्यही ग्रुपले चाहिँ नि बालेन र रवि बिच चाहिँ नि जुन प्याचअप गराउनेदेखि लिएर ब्यालेन्स राखिराखेको रहेछ हो। अहिले बालेन र रवि बिच एकछिनलाई मानौँ गृहमन्त्रीमा अलिकति सहमति हुन बाँकी छ भन्ने कुरा मैले बुझेको छु है फेरि होइन। रवि आफ्नो तर्फबाट गृहमन्त्री होस् भन्ने चाहन्छ भने बालेन पनि अब प्रधानमन्त्रीलाई नभई नहुने त्यो भनेको मन्त्री भनेको सहयोगी मन्त्री भनेको गृहमन्त्री पनि हो होइन, अर्थमन्त्री गृहमन्त्री
गृहमन्त्री त अनि सुदन गुरुङ बन्ने रह्यो नि त।
अब यहाँ यस्तो छ, अब त्यो फेरि कुरा आउला होइन। यहाँ त यस्तो सुदन गुरुङको अहिलेको आचरण हेर्दाखेरि उहाँलाई गृहमन्त्री बनाउनु नै पर्छ जस्तो लाग्यो। पुरा फुल मन्त्री दिन सकेन भने राज्य मन्त्री नै दिनुपर्छ। किन भन्दाखेरि उहाँ जितेको सांसद होइन, तर उहाँले जे गरिराख्नुहुन्छ गतिविधि आशिका तामाङ उहाँले गर्नुभएको प्रशासकीय पदको छ नि, त्यो फोन गर्ने सिडिओलाई सिधै फोन गरेर गर्ने होइन, अनि निर्देशन जारी गर्ने त्यो सबै, अनि त्यो के भन्छ भवन चेक गर्नुभयो नि उहाँ सांसदले एकजना सांसदको काम कर्तव्य अधिकारभित्र त्यो पर्दैन है। अहिले हुन त राजसभाको ट्रेनिङ चलिरहेछ, मैले
सरकारै उनीहरूको, यो सरकार पनि उनीहरूको, आगामी सरकार पनि उनीहरूको, अनि उनीहरूले गर्ने उनीहरूले बनाउने भएपछि चेक गर्न गए क्या यो
होइन, त्यो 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 हुँदैन। काङको क्षेत्रका अधिकार पनि कसैले नाग्न पाइँदैन।
सांसद मात्रै होइन नि त, सरकारै उनीहरूको हो नि।
होइन, त्यो संसार ऊ सांसद हो, उसको हैसियत सांसद हो, उसको काम गर्ने अधिकार भने के हुन्छ, उसलाई त्यो कुरा चित्त बुझेन भने उसले जुन कुरामा अहिले निर्देशन दियो नि चित्त बुझेन संसदमा राख्ने क्या त्यो कुरा, अनि संसदले सरकारलाई निर्देशन दिन्छ है।
सरकारै उसको आमाको सरकार हो त, अनिखेरि अनि मेरो छोरो भने नि त, अस्ति सांसद हुने बित्तिकै गएको होइन भेट्न।
कहाँ पाइन्छ त्यसो भनेर पाइँदैन। अनि यस्तो व्यक्तिवादी भइहाल्यो नि त। हामी जुन कुराको विरोध गरेर आयो नि, हामी व्यक्तिवादी भयो, परिवारवाद होइन, हामी परिवारवाद भयो होइन।
नेपालमा नि, नेपालमा नि व्यक्तिवाद रहिरहन्छ सर। तपाईँले अघि भन्नुभयो बिचौलियाको कुरा, जुन बिचौलियाले हिजो काङ्ग्रेस एमालेलाई चलाए तिनै बिचौलियाले जेनजी आन्दोलन गराए, तिनै बिचौलिया हेलिकप्टर चढेर यिनै सुदन गुरुङसँग उठ्थे, तिनै बिचौलिया अहिले हाबी छन्, तिनै बिचौलियाले चाहिँ भनसुन गरेर 8 करोडको गाडी दिएको भन्ने कुरा पनि आएन। तिनै बिचौलियाको भनसुनमा 8 करोडको गाडी गएको भन्ने कुरा नि आयो। ती बिचौलिया कहिले पनि तपाईँको
what ever मैले भन्नु खोजेको के भन्दा
ती बिचौलियाको प्रभाव कहिले पनि तल माथि अब तपाईँले व्यक्तिवादको कुरा गर्नुभयो सर।
होइन, मैले
अघिल्लो पटक स्थानीय निर्वाचनमा भोट हाल्न जाँदाखेरि मेरो च्याप्प कठालो समात्ने एमालेको झोलेहरू त अहिले रासोपाको झोले भइसकेछन्। मलाई होइन त्यो भोट हाल्न जाँदाखेरि यसरी समातेको भने बाल बाल बचेको न त झनै मुक्का खाइसके। त्यो हाम्रो त्यही रासोपाकै साधन विश्वकर्मा हुनुहुन्थ्यो र छुटाउनु भयो, नत्र म त के यसो ए बाबु झगडा नगर भनेको त च्याप्पै समातिहालेँ। अहिले त ती सबै एमालेको झोले के अरे रासोपाको झोले भएछन् एमालेका झोले जति। अनि यहाँ व्यक्तिवादको कुरा गरेर हुन्छ
यस्तो हो, यो भनेको जनता भने पब्लिक भने कस्तो हुन्छ भने एक प्रकार उनीहरू पनि अवसरवादी नै हुन्छन् होइन। अहिले अनि नेता त
नेता हुँदैनन्, जनता अवसरवादी हुन्छन् भने नेताका हुँदैनन् त।
अहिले अब एउटा कुरा के निष्कर्ष के यो जनता परिवर्तन गर्नुपर्ने हो कि भन्ने देखियो भनेर यो स्ट्याटस आउँछ नि, थाहा छ कि थाहा छैन होइन। जनता भने आशावादी पनि हुन्छन्, अवसरवादी पनि हुन्छन् होइन। जनता भनेको होइन फलान ठाउँ अहिले राष्ट्रमा गएका मान्छेहरू के भने कति को मान्छे गयो भने काङ्ग्रेसमा धेरै जसो आशा राख्ने अपर्च्युनिटी नपाउने होइन व्यक्तिहरू चाहिँ नि राष्ट्र भएका छन् होइन। एमाले पनि अपर्च्युनिटी नपाउनेहरू देखेछ के पाउँछ कि भनेर भएछ नि, त्यो बुझ्नुहोस् न। अब कोही कोही चाहिँ त्यत्तिकै पनि लागेको छ होइन, हुइमले लागेको छ, पनि धेरै जसो चाहिँ नि अपर्च्युनिटीको लागि लागेको छ। अब हेर्नुहोस् 5 वर्षसम्म उनीहरूले अपर्च्युनिटी पाए फेरि उनीहरू कहाँ खोज्छन् कि नयाँ पार्टी खोज्छन् कि पुरानो फर्किन्छ।
हो, स्वाभाविक हो नि हैन। अब त्यही भएर यो मैले भन्नु खोजेको के भन्दाखेरि अहिले जुन राष्ट्रसभाको ट्रेनिङ चलायो नि त्यो राम्रो हो है फेरि हैन, अभिमुखीकरणको टाइपको हैन। तर त्यसमा यो सांसदको काम कर्तव्य अधिकार पनि च्याप्टर राख्नुपर्छ जस्तो मलाई लाग्छ। मैले खोजेँ देखिनँ मैले हैन। हो, त्यो किन राख्नुपर्छ? त्यो नराखेपछि अहिले जुन सुदन गुरुङ र आशिका तामाङ नि हेडाक हुनसक्छ क्या भोलिका दिनमा राजसभालाई। क्या त उहाँहरूलाई मन्त्री बनाउनै पर्यो है, मन्त्री बनाएन भने सांसद भएन भने मन्त्रीको काम गरिदिन्छ उहाँहरूले हैन। हो, अब को मन्त्री भने कन्फ्युज हुन्छ कि हुँदैन? हो, अहिले उहाँले के गर्नुभएछ भने मन्त्रीको काम गरिराख्नु भएछ अहिले है, जितेको सांसद हैन, त्यो निर्देशन दिने, आदेश दिने यी कुराहरू भने के भन्दाखेरि तपाईँको मन्त्रीको काम हो हैन, प्रशासकीय काम हो। हो, त्यही भएर यदि रास्वपाले यो विषयमा विचार पुर्याउन सकेन भने भोलि रास्वपाको लागि खतरा हुन्छ है फेरि हैन।
होइन, सर तपाईँले व्यक्तिवादी भन्नुभयो, खानै जन्मेकाहरू त हुन् यिनीहरू। अब त्यो भर्खर सांसद जितेको छ त्यो अर्को जगदीश खरेल भन्ने पूर्व मन्त्री, उसको ढोका त अर्काले खोलिदिनुपर्छ, अस्ति न मन्त्री हुँदा नि अर्कोले खोलिदिनु पर्थ्यो।
उहाँको बानी रहेछ, अब त्यो बानीलाई अन्य त हिजो मन्त्री भन्दा पनि त्यही होइन, सायद मन्त्री भन्दा अगाडि पनि त्यही थियो होला, कसैले
एउटा ढोका आफूले खोल्न सक्दैन अनि त्यसले देशको ढोका खोल्छ त?
अनि यस्तो नभनौँ, अब यस्तो हुन्छ
आफ्नो गाडीको ढोका खोल्न नसक्ने खोइ हामीलाई खोलिदिनु पर्दैन कसैले?
होइन, यस्तो भने ढोका एउटा खोल्न नसक्नेले देश बनाउने नभनौँ होइन, उहाँको कति नेचर हुन्छ क्या कतिपय
ए प्रधानमन्त्री बन्ने स्वभाव रहेछ क्या, प्रधानमन्त्री बन्ने चाहिँ उहाँको क्यारेक्टर।
उहाँको राजै बन्ने स्वभाव होला त्यो, तर राजा स्वभाव अन्य कुरामा राम्रो हुनसक्छ, त्यसमा उहाँको अब हुन्छ नि मान्छेको कमी कमजोरी हुन्छ नि, व्यक्तिगत कमी कमजोरी त्यस्तै होला, त्यसरी लिउँ होइन।
त्यो देखावटी हो क्या सर, यो कमी कमजोरी हुँदैन क्या सर।
अरू काम चाहिँ गर्न सक्छ जस्तै अब होइन यसो तपाईँको
हामी त माटोको घरमा हुर्केर दुई खुट्टाले हिँडेर के भन्छ जन्मेको हुर्केको मान्छे हो क्या। त्यो जगदीश खरेल पनि दोलखामा जन्मेका हुर्केका मान्छे हुन् क्या, गाडीमै जन्मे त होइनन् होला।
अनि यसो अब तपाईँलाई भने महावीर पुनलाई पनि के भन्छ कतिपयले, रुगा त राम्रो लाउनु नसक्ने मान्छे बैनाको एकछिन नुहाउने मान्छेले के देश बनाउँछ भन्ने छ, त्योसँग सरकार छ कति नेचर हुन्छ क्या।
नै त्यो त यस्तो हो, बिचरा उनलाई नुहाउनु मन नलाग्ने रहेछ क्या। अनि होटेलको भाडा त 13 लाख चान्चुन त तिरेको रहेछन्, अनि त्यो होटेललाई तातो पानी आउँछ होला, किन ननुहाएको त्यो?
त्यो त उहाँ अनि उहाँको बानी छैन नुहाउने, उहाँले पहिले भनिसकेको छ म हप्ताको मुस्किलले एकपटक नुहाउँछु, त्यो पनि कहिलेकाहीँ चाहिँ टाउको मात्र नुहाउँछु, शरीर त पहिले भनिसकेको हो।
त्यो त बानी ननुहाउने बानी।
फेरि उहाँले विगत मन्त्री हुने क्रममै सुन्नु होला होइन, खोज्नु होला, महिनाको एकचोटि नुहाउँछु है म भन्ने स्टाइल छ नि हो। उहाँले बानी नभएको, नुहाउने बानी नभएको, मन नलागेको हो होइन। त्यही भएर उहाँले चाहिँ नि अब त्यो तातो पानी व्यवस्था भएको ठाउँमा नुहाएन होइन। त्यही भएर यो कुरालाई चाहिँ कतिपयको व्यक्तिगत कमी कमजोरी हुन्छ, बानी हुन्छ होइन, त्यो कुरालाई
तर गाडीकै ढोका खोलिन्छ, व्यक्तिगत कमी कमजोरीमा म लिन्न।
अनि उहाँको योभन्दा अगाडि त्यही बेला गरेको भए अर्को कुरा, पहिले पनि उहाँले मन्त्री हुँदा पनि गरेको थियो,
ए मन्त्री हुँदा ऊ लाग्यो, त्यो बानी लाग्यो है, त्यही भएर पो अनि प्रधानमन्त्री मन्त्री बनिरहन मन लाग्ने त्यो भएर रहेछ नि त।
त्यो हुनसक्छ। ए बाबा तपाईँलाई अनि पदमा गएपछि त्यसको पद छ नि, जस्तै स्वयं महावीरको कुरा गरौँ न, उहाँ त्यो सांसद बन्न सुरुमा चाहेको मान्छे हो र ए मन्त्री भएपछि चाहिँ नि केही न केही गर्न सक्दो रहेछ भन्ने कुरा उहाँलाई लाग्यो होइन, उहाँ 81 सांसदकोतिर दौडिनु भयो।
त्यसकै विरोध गरे होइन हामीले।
अहिले पनि उहाँलाई के छ, यो समयक्रमले उहाँलाई पनि मन्त्री बनाउनु पर्ने अवस्था छ धेरैलाई
हो त, कुलमान घिसिङ मन्त्री बन्लान् जस्तो लागिसक्यो मलाई।
होइन। यहाँ यो
कुलमान घिसिङ मन्त्री बन्लान् जस्तो लागिसक्यो, ऊर्जा मन्त्री,
यस्तो हो। अब त्यसमा कुलमानको भन्दा पनि अहिले देखिएको भनेको तपाईँको ओम प्रकाश अर्याल चाहिँ मन्त्री बन्छ भनेको चाहिँ नि, गृहमन्त्री नै बन्छ भन्ने कुरा चाहिँ नि त्यो चान्सेस हाई छ।
गृहमन्त्री।
कारण चान्सेस किन हाई छ भन्दा यसमा भने जस्तै गृहमन्त्रीको सवालमा बालेन र रविको छुट्टा छुट्टै प्रस्ताव छ, अनि त्यसमा चाहिँ नि बिचमा जुन छ नि मध्यम मार्गी भनेको ल्याउने भनेको यही तेस्रो पक्ष जुन छ नि होइन, त्यो तर्फबाट चाहिँ नि ओम प्रकाश अर्यालले ल्याउने, त्यो त्यसले दुईजनालाई मिलाउने भन्ने जुन छ नि त्यो रणनीति पनि छ भने। त्यसपछि अर्को कुरा के, त्यो कारण त्यो अर्को कुरा के भन्दा जस्तै अहिले प्रहरी प्रशासनको लागि चाहिँ नि मनपर्ने पात्र भनेको ओम प्रकाश अर्याल भएको छ क्या होइन। प्रधानमन्त्रीलाई पनि हप्की गर्दा दिन गाली गर्दा पनि केही नगर्ने हो, एउटा एआइजीले होइन आइजीले प्रधानमन्त्रीलाई हप्काएको भन्ने थाहा रहेछ त, थाहा होला नि त होइन हो, के कारवाही गर्यो त? त्यस्तो कारवाही नगर्ने मान्छे भएपछि त प्रिय पात्र हुन्छ हुँदैन हो। उनीहरूले जे चाहिँ नि सिफारिस गर्यो, जे सुझाव त्यही कुरालाई इम्प्लिमेन्ट गर्ने मन्त्री त खोजी छ नि सायद, त्यो प्रहरी प्रशासनले कर्मचारी त्यही त हो नि होइन हो। त्यही उहाँ अहिले चाहिँ नि प्रिय पात्र जस्तो मलाई लाग्यो होइन, त्यही कारणले पनि उहाँ चाहिँ हुने चान्सेस छ। अब त्यस्तो चाहिँ नि मेरो विचारमा कुलमानको जस्तै यहाँ चाहिँ नि श्रम संस्कृतिको अध्यक्ष हाम्रो हर्क साम्पाङलाई मन्त्री बनाउनु पर्ने बाध्यता छ, दबाब छ मान्छेको,
कसको?
दबाब छ, जनताकै दबाब एक प्रकार छ
उनलाई अहिले त्यो म्यान्डेट दिएको, उनी गयो भने त अनि सकिएनन् भनेर।
होइन, अब त्यो जाने नजाने उहाँको कुरा, तर उहाँलाई बनाउँदाखेरि होइन, जस्तै एउटा के पोलिटिक्समा के हुन्छ, जस्तै महावीर पुनलाई रासोपाले समर्थन गरे होइन, स्वतन्त्र भन्दा भन्दा समर्थन गर्यो नि होइन, त्यो भनेको यो रणनीतिक कुरा हो कि त्यहाँनिर हो। सायद त्यहाँ रासोपा त्यो उठाएको भए जित्न सक्थ्यो होला, तर पनि महावीर पुनप्रतिको जुन क्रेज छ नि, जनताको जुन त्यो छ नि, त्योलाई क्यास गर्नु भए पनि हो छोडिदियो। त्यस्तै अब श्रम संस्कृतिप्रति पनि केही त क्रेज देख्यो नि त होइन, त्यो क्रेजलाई पनि क्यास गर्न सक्ने अवस्था त छ नि, गर्ने भने त्यसरी हो कि।
त्यो गर्दैन होला हर्क साम्पाङले, त्यो मिस्टेक गर्दैन होला भन्छु म।
अनि जनता चाहिँ के चाहन्छ भने, जनता चाहन्छ के भने हर्क साम्पाङ पनि मन्त्री बनोस् भन्ने चाहन्छ है। मैले जनता चाहन्छ, किनभने सांसदले केही पनि गर्न सक्दैन।
चाहँदैन है, जनताले चाहेको छैन। जनताले अहिले त्यो हिसाबको म्यान्डेट दिएको पनि होइन। हामी पनि जनता हो, हामी चाहँदैनौँ हर्क साम्पाङ अहिले मन्त्री बनुन् भनेर। हर्क साम्पाङ प्रतिपक्षमा बस्नुपर्छ, जनताको आवाज सङ्घीय संसदमा बोल्नुपर्छ, जनताका दुःख पीडाहरू उनले बोल्नुपर्छ। उनी अहिले राजेन्द्र लिङ्गदेन जस्तै मन्त्री खान गए भने चाहिँ उनी पनि राजेन्द्र लिङ्गदेन जस्तै उत्तानो टाङ लाउँछन्।
अनि त्यसमा हुन्छ। अब यस्तो तपाईँले उहाँ मन्त्री भएर पनि साँच्चै जनताको पक्षमा काम गर्यो भने बोल्ने मात्र, काम गर्नु पनि ठुलो कुरो हो नि होइन। संसदमा बोल्ने मात्र हुन्छ हेर्नुहोस् हो, जब मन्त्री पदमा गए कामै गर्ने हुन्छ नि, साँच्चै उनले ढ्याङ ढ्याङ चाहिने जनताको पक्षमा काम गरिदियो भने त्यो त प्लस पोइन्ट पनि हुन्छ नि। अब फेरि
तर अब काम त गरिहाल्छ नि रवि बालेन शाह प्रधानमन्त्री भए पछाडि अब कति काम हुन्छ ल सोच्नु न। रवि लामिछानेले त्यो खोल्न खोजेका 25वटा फाइल त अब तुरुन्तै खोल्ने भन्ने सुनिरहेको छु मैले।
यस्तो यो त्यो यसो काम गर्छु भनेर नेपालमा सम्भव छैन के है। तपाईँलाई एउटा उदाहरण दिन्छु, एकजना
होइन, तपाईँले भनेको विश्लेषणै मिलेन क्या सर। तपाईँले के भन्नुहुन्थ्यो भने केपी ओली मोदीसँग चाहिँ टाढिएका हुन्, साउथ ब्लकसँग टाढिएका छैनन् भन्नुहुन्थ्यो।
कसरी
साउथ न नर्थ दुवैले चाहिँ साथ छोडिदिए, केपी ओलीलाई त दुवै ब्लकले साथ छोड्यो त।
यसमा यस्तो यस्तो यसमा के भन्छ भने अब इन्डियाको पार्टमा यसमा कति भूमिका छ छैनको कुरा हो होइन। इन्डियाको कति भूमिका थियो होइन, अमेरिकाको भूमिका बढी थियो कि इन्डियाको भूमिका बढी थियो भने
तर मैले बुझेसम्म चाहिँ केपी ओलीलाई हराउनको लागि भारतको ठुलो भूमिका थियो।
म त्यो मान्ने चाहिँ पक्षमा छैन है, त्यो भन्ने पक्षमा छैन। किन यदि चाहिँ नि मोदी केपी ओली छोडिदियो, यदि इन्डियाको चलेको भए तराईको त्यसरी निली हुने गरी छ नि त्यो हुने थिएन, राष्ट्रमा जित्ने थिएन क्या। जुन मधेसवादी दलहरू छ नि त्यो निली हुने गरी त जित्ने थिएन राष्ट्रमा।
मधेसवादी दललाई के गर्ने, जति खुवाए पिलाए पनि कहिले भारततिर जाने कहिले चाइनातिर जाने गरे।
के तपाईँ अहिले भन्नु सक्छु रासोपा भनेको इन्डियाको कारणले जितेको भन्न सक्नुहुन्छ? होइन, त्यो चाहिँ गलत हो, रङ हो होइन।
मैले त्यसो कहाँ भने त,
एक अहिले
तर भारतको जुन माइक्रो म्यानेजमेन्ट हुन्छ नेपालमा होइन, नेपालमा यस्तो गर्छ उस्तो गर्छ भन्थे नि त।
होइन हो। अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब तपाईँले माइक्रोम्यान
भारतले चाहेको भए गगन थापा जित्थे नि त, भारतले चाहेको भए केपी ओली जित्थे।
नै यस्तो नै यस्तो छ, तपाईँको अमेरिकाको अगाडि भारतको केही चल्दैन भन्ने कुरा अहिले दुई तिनवटा सिनियरले देखेको छ है, देख्नु भएको छ अहिले है।
देखाएन।
अन्तर्राष्ट्रिय युद्धमा अहिले चाहिँ नि इरानसँग वारमा पनि देखेको, योभन्दा अगाडि जुन व्यापार सम्झौता गर्यो नि अमेरिका र भारतले व्यापार सम्झौता गर्यो नि, त्यहाँ जुन भारतमा आलोचना भइरहेछ नि हो। अनि त्यसपछि आएर अहिले इरानसँग वार हुँदाखेरि के भन्यो अमेरिकाले 30 दिनको लागि चाहिँ अस्थायी रूपमा चाहिँ नि यो पेट्रोल रसियासँग किन्न सक्छौँ, हामीले चाहिँ नि छुट दिएको छौँ भनेर चाहिँ नि हो भन्यो नि। त्यो एउटा सार्वभौम सत्ताको लागि चाहिँ लज्जास्पद चाहिँ नि स्टेटमेन्ट हो क्या त्यो हो। त त्यो भारतमै उठेको छ नि होइन। मैले पटक पटक के भनेको छु भने तपाईँलाई पनि भने होला, इन्टरभ्यूमा भने होला, भारत यदि कसैसँग दबावमा रहन्छ भने त्यो अमेरिकासँग मात्र हो क्या, बुझ्नु भएन हो। अमेरिकनहरू
किन यति कमजोर भयो सर? इन्दिरा गान्धीको पालामा पनि यति कमजोर थिएन भारत, आफ्नो स्ट्यान्डमा बस्न सक्थ्यो। नेहरूको पालामा पनि यस्तो खालको चाहिँ कोएर्सिभ डिप्लोमेसीमा उनीहरू गएको थिएन। अहिले त अमेरिकाको पिछलग्गु नै भयो, पुच्छर जस्तो भयो।
यस्तो यस्तो भयो के, कस्तो भयो भने तपाईँ अहिले भारत के चाहन्छ भने यो स्पेसली साउथ एसियाकै चाहिँ नि होइन, या एसियाकै बन्न चाहन्छ एउटा आफ्नो ठाउँमा छ होइन। अब यहाँ माइक्रो म्यानेजमेन्टको कुरा गर्दा अमेरिकन माइक्रो म्यानेजमेन्टको कुरा गर्दा बढी छ देखिएँ क्या मैले होइन, इन्डियाको भन्दा बढी अमेरिकनहरूको माइक्रो म्यानेजमेन्ट होइन। ऊ त भारत त छिमेकी हो होइन, अमेरिका कति टाढा छ होइन, तर पनि एसियन कन्ट्री अहिले तपाईँ देख्नुहुन्छ, अहिले भर्खर एउटा न्युज सुन्नुभयो होला, म्यानमारमा चाहिँ नि जुन यो आसामतिर होइन रिभोल्युसन गर्नको लागि युक्रेनका 5-6 जना र अमेरिकनहरू आएर ट्रेनिङ दिइरहेको थियो, ड्रोन सञ्चालन होइन, ड्रोन एट्याकको ट्रेनिङ दिइरहेको थियो भन्ने कुरा जुन छ नि होइन, न्युज सुन्नुभयो होला नि?
सुने मैले, आज मात्रै सुने। अब
योभन्दा अगाडि तपाईँको नागाल्यान्डहरूमा जे जति भए होइन मुभमेन्टहरू भए त्यो अमेरिकनहरूको इन्भल्भमेन्ट छ भन्ने कुरा त आएको थियो नि। यो स्टारलिङ्क जुन सेटेलाइट प्रविधि छ नि, फोनीदेखि लिएर ड्रोनीको पनि त्यहाँ पनि युज भएको थियो भन्ने कुरा आएको थियो, याद छ तपाईँलाई?
त्यो त थाहा छैन, तर शेख हसिनाले आरोपै लगाएको।
अब अहिले तपाईँको विश्वमा के छ भने यो अमेरिकाले चाइनालाई घेराबन्दीमा राख्न चाहिँ नि यो गरेको हो भन्ने कुरा फैलाएको छैन। तर सिनियर हेर्नुहोस्, अमेरिकाले चाइनालाई होइन भारतलाई घेराबन्दी पारिरहेको रहेछ क्या है, चाहे श्रीलङ्का होस्, चाहे बङ्गलादेश होस्, चाहे चाहिँ नि होइन तपाईँको पाकिस्तान होस् होइन, चाहे नेपाल होस्, चाहे अनि आएर उसको चाहिँ के भन्छ मालदिप्स होस् हो, यो यी सबै के चाइनाका छिमेकी हुन्
भारतको छिमेकी
होइन, भारतको मुख्य हो नि त होइन। त्यो सबै ठाउँमा आफ्नो पकड जुन राख्यो नि भनेको त भारत घेराबन्दी होइन। अब यो बुझ्न चाहिँ कठिन छ के, भारत जस्तै पाकिस्तान र चाहिँ नि इन्डियाकै वार हुँदा धेरै जसो अमेरिकनहरू, अमेरिकाले धेरै जसो पाकिस्तानले भित्रभित्र सपोर्ट गरेको छ फेरि हो। अब यो पहिल्यैदेखि के छ भन्दा त्यहाँ मैले अहिले के बुझेको छु भने रसियाको जुन इन्डियामा जति पनि यो जुन हतियार छ नि, विशेष त अब यो मिसाइलदेखि लिएर होइन प्रविधि छ नि, म्याक्सिमम् अझै पनि रसियन छ क्या त्यहाँ
भारतमा
है रसियन। अनि रसियनसँग त्यो भएकोले अहिले केही पऱ्यो भने रसियनले सहयोग गरेन भने भारतले केही पनि गर्न सक्दैन। त्यहाँ समस्या आयो भने रसियनले मात्र सहयोग गरेको हुन्छ भने अब के अमेरिका के चाहन्छ भने आफ्नो हतियार किनोस् भन्ने चाहन्छ होइन। अमेरिका के भने विश्वमा शक्तिशाली देशलाई नै दबदबामा राखेर शक्तिशाली बनी महाशक्ति राष्ट्र बनिरहेको हो नि त हो। त्यस्तै अब उसले चाहेको भने चिनलाई पनि त्यो गर्ने र भारतलाई पनि त दबाउनु खोजेको छ होइन। चिनको हकमा उसले दबाउन सकेन, आफ्नो ठाउँमा छ। अहिले सबभन्दा दबाबमा राखेको देख्यो भने तपाईँले योभन्दा अगाडि तपाईँले इराकको जुन आक्रमण छ नि, भारतले पनि नेपालले जस्तै असंलग्न राष्ट्र नीति अपनौँ गर्ने भन्ने थियो है। त्यही भएर त्यो विषयमा कसैसँग पक्ष नबस्ने नलिने भनेर वक्तव्य जारी गरेको थियो हो। त्यसमा के गरिदियो भने त्यति बेला पनि अमेरिकाले हो सिधै त्यो जुन फाइटर जेटहरू छ नि इन्डियामा ल्यान्ड गरेर त्यहाँ पेट्रोल भर्न त्यहाँ ल्यान्ड गरेर क्या त्यहाँ जब पक्ष नलिने भनेपछि त्यो पेट्रोल भरिदिनु पाइँदैन नि हो, तर भर्न लगायो जबरजस्ती के हो। अहिलेको होइन, पहिले पनि त्यस्तो थियो हो। अहिले पनि भने नि अहिले छुट दिएँ भन्नु नि भनेर चाहिँ अब एउटा साइकोलोजिकली के हुन्छ भने अमेरिका पनि हिजो चाहिँ नि दासत्वबाट गुज्रिएर आएको हो होइन। दासत्वबाट गुज्रिरहेको सबैजना पनि दासै बनाउन चाहँदो रहेछ के होइन। ऊ इन्डियालाई दास बनाउन चाहन्छ, इन्डिया नेपाललाई दास बनाउन चाहन्छ होइन। त्यो मोन्रो डकुमेन्टको कुरा भयो नि, यसै होइन, डक्ट्रिनको कुरा हो नि, यो यसैमा आधारित हो क्या।
मोन्रो डक्ट्रिन
जो दासत्वबाट ऊ त सधैँ ऊ पनि राजै बन्न चाहन्छ नि होइन हो, दासको राजै मान्छे बन्न चाहन्छ। अमेरिकाले अहिले अमेरिकाले चिनलाई भन्दा पनि बढी छ नि दबाबमा कसलाई राख्न खोजेको छ भन्दा इन्डियालाई हो। जस्तै उसले व्यापार जुन सम्झौता गर्यो नि, त्यो व्यापार सम्झौता
राख्न खोजे हो कि यो मोदीको चाहिँ अकर्मण्यता हो? किन चाहिँ राख्छ त? मतलब अमेरिकाको इन्ट्रेस्ट चाहिँ के हो?
अमेरिकाको इन्ट्रेस्ट के हो भने आफ्नो चाहिँ नि मान्छे भइरहोस्, आफ्नो पकडको मान्छे क्या, पपेट होइन हो।
पपेट
त्यो पपेट जस्तै व्यापारको रूपमा पनि, व्यापारिक रूपमा पनि उसको मार्केट पनि इन्डिया पनि हो नि।
त्यो अमेरिका हेर्नु, चिनसँग भिख माग्दैछ भने स्ट्रेट अफ हर्मुज खुलाउनको लागि चिनसँग भिख माग्दैछ अस्ति
होइन। उसले रणनीतिक रूपमा के भने भिख माग्ने, उसले रणनीतिक रूपमा के भनेको भने अब अर्काको जहाज चाहिँ अब उसको अमेरिकाको त्यो हर्मुजमा चाहिँ आफ्नो जहाज त जाँदैन, जाने भने चिन भारत यिनीहरूको जहाज हो नि त होइन। आफ्नो जहाज पहिले त्यो नीति त ट्रम्पले पहिले भनिसकेको थियो, तपाईँहरूको आफ्नो सुरक्षाको लागि आफैले खर्च गर्नुपर्छ भन्ने कुरा भने होइन, युरोपलाई त्यही भने होइन। अहिले पनि त्यो जहाज चाहिँ सुरक्षाको लागि अमेरिकाले किन चाहिँ त्यो चाहिँ मिसाइल लाखौँ लाख अरबौँ डलर पनि मिसाइल हान्छ होइन? तिम्रो जहाँ सुरक्षा गर्नुपर्ने छ तिमीले चाहिँ नि आफ्नो चाहिँ नि पठाऊ भनेको होइन सुरक्षाको लागि। अब चिनलाई किन चाहिँ नि उसलाई थाहा छ, चिनलाई चाहिँ नि उसको जहाजलाई हान्दैन भने उसलाई थाहा छ, हुन त कति फेक हो कति सही हो। अब इन्डियाले समेत चिनको जहाज राखेर आफ्नो चाहिँ नि त्यो हर्मुजबाट होइन चिनको झन्डा राखेर आफ्नो जहाज चाहिँ पार गरेर भन्ने कुरा आइरहेछ,
चिनको झन्डा राखेर ल्याएर भन्ने। अनि इन्डियाले त नेभी पठाएर नि त, दुईवटा वारसिप पठाएर त।
पठाएको छ। तर पार्सी अब यस्तो छ यहाँ इन्डियाले जे जस्तो गर्यो अहिले दोग्ला रणनीति अपनाएको छ होइन। जस्तै युक्रेन र रसियाको वारको कुरा गर्ने हो भने पनि दोग्ला रणनीति अपनाएको छ होइन। यता रसियालाई पनि त्यो गरेको छ, यता युक्रेनलाई पनि गरेको छ हो। युक्रेनले पनि वाह वाह भनिरहेछ इन्डियालाई होइन, रसियाले पनि वाह वाह। अब त्यो त्यहाँ चाहिँ नि व्यापारिक कारणले है, फेरि उसले युक्रेन पनि केही सामान किनिदिएको छ, रसिया पनि सामान किन्न छोडेको छैन होइन। त्यसै अब इरानको विषयमा छ नि, एकातिर इरानको पनि अब इरानबाट पेट्रोल ल्याउने देश रोकेको त छैन रहेछ होइन, त्यहाँबाट जहाज आउनु भने त्यही त हो नि होइन, ग्यास पेट्रोल ल्याउनु छोडेको छैन हो। अनि अर्कोतिर अमेरिकालाई पनि भने अघि अमेरिकालाई चुनौती दिन सक्ने इन्डियाको सामर्थ्य छैन क्या। अनि अमेरिकाको दबाबलाई रोक्न सक्ने इन्डियाको विगत पनि देखेन, अहिले पनि देखिएन है, सामर्थ्य छैन भने चाहिँ उसले अमेरिकाले भनेपछि त यसो लगाए जस्तो त गर्नु पऱ्यो नि। मैले त्यो हान्नलाई होइन, मेरो जहाजको सुरक्षाको लागि अब त्यो गर्नै पऱ्यो नि होइन, अब विश्वास दिनु पऱ्यो भन्ला। फेरि फोन पनि गरेछ, कुरा पनि गरेछ वार्तैबाट पनि होइन, त्यहाँको अब परराष्ट्र मन्त्रीदेखि लिएर विभिन्न कुरा गरेर जहाज छुट्याएको भन्छ होइन। त्यही भएर यो कुरामा अहिले उसले बेडा आफ्नो चाहिँ जहाज पठाएको भनेको आक्रमण, इरानलाई आक्रमण गर्नलाई होइन, आफ्नो सुरक्षाको लागि होइन। अब के भनेछ ट्रम्पले, त्यो जहाज पठाएन भने त म ट्याक्स ठोक्छु फेरि भनेको छ होइन। यी कारणले गर्दा यो अब विश्वको राजनीतिक कुरा गर्ने हो भने र नेपाल पनि अब अछुतो रहन सक्दैन। इन्डियाको जब कुरा आउँछ नेपाल अछुतो रहन सक्दैन होइन।
अब नेपाल त अमेरिकन ब्लकमा गयो होइन,
अब देखिन्छ अमेरिकन गएको देखिन्छ
इरानी नागरिकलाई अनअराइभल भिसा चाहिँ तपाईँको ब्लक गरिदियो होइन।
हो। त्यो भनेको अब इरानलाई मात्र हो नि त। अब यो विषयमा कुरा गर्दा योभन्दा अगाडि नै पनि त तपाईँको प्यालेस्टाइनलाई जुन आक्रमण गर्दा इजरायलले होइन, या प्यालेस्टाइनले जुन पहिलो इजरायलमा हमला गर्यो नि, त्यो आतङ्ककारी हमला हो भनेर चाहिँ नि पहिला घोषणा गर्यो नि, जब हतार गर्नु थिएन नेपाल।
आतङ्कवादी त यो ट्रम्प भन्ने मान्छे र नेतन्याहु भन्ने मान्छे पो रहेछ नि त। हेर्नुहोस् त, त्यो इरानमा त त्यो पढिरहेको बच्चीहरूको एक चिहान बनाइदियो।
त्यो यस्तो भयो, त्यसमा आतङ्कवादी
आतङ्कवादी त यिनीहरू पो हो त। त्यो त वारको स्टार्टिङ हेर्नुहोस् न, मिलिट्री इन्स्टलेसनहरूमा हानेको भए त ठिकै हो, तर बिचरा पढिरहेको 170 जना बालिकाहरूको एउटै चिहान बनाइदियो। यिनीहरू कति ठुलो आतङ्ककारी होला नि त।
अब यिनीहरूको के, उनीहरूलाई के भने मास नेपालमा पनि के भएको थियो भने यो जनआन्दोलनमा चलिराख्दा, सशस्त्र आन्दोलन युद्ध चलिराख्दा यो जुन हुम्ला जुम्लातिर छ नि या यो जोमसोमतिर जुन धादिङबाट होला जस्तो लाग्छ होइन, त्यो एयरपोर्टमा काम गर्ने हुन्छ नि हुलकाहरू मजदुर गएको थियो। अब माथिबाट हेर्दा हुल देख्यो, त्यो पनि राति गइरहेको होइन, यो माओवादी हो भने हानिदिए। थाहा छ कि थाहा छैन?
थाहा छैन।
18-19 जनाको च्यान एकपटक भएको छ त्यसमा है, अझ बढी नै होला।
ए अँ
त्यसै यसमा पनि भएको के भने त्यहाँ उनीहरूले हेर्दाखेरि मास देख्यो, मान्छेहरू देखे एकै ठाउँमा धेरै जम्मा भएको होइन, त्यो स्कुल पनि हुनसक्छ भन्ने उनीहरूले सोचेन होइन। त्यो दुर्घटना भएको छ है। त्यसमा चाहिँ नि उसले जानी जानी त हानेको पक्कै पनि भनेको पनि छ हामीले, त्यसमा भयो भन्ने कुरा, मिस्टेक भएको हो भन्ने कुरा भयो नि। जस्तै आफ्नै त्यो अमेरिकाको जहाजलाई पनि हानेको छ नि होइन, कतारले हो क्या अरे होइन, हानेको छ नि होइन, त्यो दुर्घटना हो, मिस्टेक हो होइन। अब त्यो जानी जानी जस्तै आतङ्कवाद भनेको जानी जानी होइन तिनीहरूलाई मारेको हो भने चाहिँ आतङ्कवाद हो, बुझ्नु भएन हो। आतङ्क फैलाउनको हिसाबले छ नि जानी जानी मार्छ भन्ने छ नि हो। जस्तै अब आतङ्कवादीहरूले के गर्छ भन्दा हुलमुल हुन्छ, जहाँ भिड हुन्छ नि हो, त्यो आतङ्क फैलाउनुले बम राखेको हुन्छ, बम पड्काउँछ नि, त्यो आतङ्कवाद हुनुलाई त्यो हुनु पऱ्यो। त्यो जानी जानी मारेको हो भने चाहिँ नि होइन आतङ्कवाद हो। त्यो जानी जानी मारेको हो भने त्यसलाई आतङ्कवाद भन्नु मिल्दैन
तर त्यो त मानवता विरुद्धको अपराध हो नि सर।
हो। मानवताको विरुद्ध अपराध त देखिन्छ।
हो नि त, त्यो एप्स्टिनको साथीलाई के को मानवताको कुरा रहेन। एप्स्टिन, जेफ्री एप्स्टिनको त साथी रहेछ त्यो ट्रम्प भन्ने मान्छे त
अब यस्तो हो, यो चाहिँ नि अब कठोर छ भन्ने कुरो, ट्रम्प कठोर छ भन्ने
होइन, बाल यौन दुराचारी होइन, तपाईँको खुङ्खार अपराधी जेफ्री एप्स्टिनको साथी रहेछ अरे।
अनि यो पनि अब बिजनेस टाइकुन हुन्, त्यो अपराधी भन्दा त्यो मान्छे बिजनेस टाइकुन रहेछ होइन, आफ्नो काम गराउने उसले त्यसमध्ये एउटा त्यो नेपालमा पनि चलन छ अहिले। अब भन्यो भने फेरि गाली होला, जस्तै नेपालमा पनि सुन्दरीहरूलाई प्रयोग गरेर होइन कामहरू गर्ने गरेको पनि छ।
सुन्दरीहरूलाई प्रयोग गर्ने त हो नि सर, बालबालिकालाई प्रयोग गर्ने हेर्नुहोस् त, यो त इनह्युमन कुकुरहरू हुन् नि त,
त्यहाँ बालबालिका प्रयोग गर्ने त्यो चाहिँ होइन, बिजनेस टाइकुन हो, उसले गलत बाटो अपनायो हो त्यो चाहिँ, उसले त क्राइमै हो, तर होइन त्यो त क्राइमै हो।
त्यो त क्राइम हो नि सर। 21औँ शताब्दीको होइन सबैभन्दा तपाईँको जघन्य अपराधको त्यो सञ्जाल होला क्या त्यो त।
अब हो, अब गर्ने के, अब त्यो चाहिँ नि अब त्यसमै अब ठुल्ठुला सबै चाहिँ नि अब फसेको रहेछ।
त्यसैबाट भड्काउनको लागि होइन इराकमा 170 जना बालिकाहरू मारे फेरि।
अहिले यो कुरा आएको छ, यो डाइभर्ट गर्नलाई होइन, यो आक्रमण गर्नु नि डाइभर्ट गर्ने
अब अहिले क्युबा हान्छु भन्दैछ क्या, पागल कुत्ता जस्तो रहेछ क्या त्यो ट्रम्प भन्ने मान्छे त। अर्को सोभरेन नेसनमा सिधै गएर म अब क्युबा लिन्छु भन्छ क्या। हिजो हेर्नु त व्हाइट हाउसको अफिसमा बसेर होइन एउटा देशको प्रेसिडेन्टले म अर्को देश कब्जा गर्छु भन्छ कि। हिजो क्युबामा एट्याक गर्दा त सकेन।
त्यो हो। अब सबभन्दा ठुलो कुरा अब जनताले पनि कस्तो मान्छेलाई चुन्यो भन्दाखेरि राष्ट्रवादको नाममा के भन्छ अराष्ट्रिय तत्त्व भन्ने अराष्ट्रिय आचरण भएको मान्छेलाई चुनेको छ जनताले होइन। त्यो नेपालले पनि त्यो सिक्नुपर्छ त्यो विषयमा है। हामी फलानुको नाममा अर्को जस्तै नेपालको सवालमा अहिले कुरा गरौँ न, अब राम्रो छ काम गर्न सकोस्। जसमा अहिले जुन राष्ट्रसभाको सरकार बन्दैछ होइन, प्रतिनिधि सभामा 2/3 बहुमतसहित है, फेरि त्यो पुग्न त पुगेन, लगभग 2/3 बहुमतसहित चाहिँ नि सरकार बनाउँदैछ होइन। तर यसमा सबभन्दा चुनौती के आउने सक्छ, आउने देख्छु भने एसपिपी जुन छ नि सम्झौताको सबभन्दा खड्को आउने देख्छु म है।
यो अमेरिकी सेनाहरू किन आइरहेको हो सर नेपाल?
त्यसैको लागि कन्भिन्स गर्न वातावरण बनाउन आइरहेको हो नि, त्यो त स्वाभाविक रूपमा हो नि, बुझ्नुपर्ने सामान्य रूपमा बुझ्नुपर्ने यो किन आइरहेको छ भने अहिले एसपीको विषयमा जस्तै सेनाले बोलेको छ, नेपाली सेनाले होइन, What ever त्यो विषयमा भनेको अहिले भनेको त्यसको वातावरण बनाउन चाहिँ छ नि अहिले अमेरिकालाई त्यो अति जरुरी छ होइन।
त्यो अहिले बोले होइन, जमानामा बोले हो।
चाहे चाइनालाई घेर्नलाई होस् भनौँ या इन्डियालाई घेर्नलाई होस् भनौँ होइन, हो त्यो अति नै जरुरी छ। हो अब त्यसमा मोडालिटी जस्तै अब 2/3 संसदमा 2/3 नपुगेपछि त पास गर्न त सम्भव छैन होइन। त्यो सम्भव नभएको कारणले गर्दा त्यसलाई नै परिमार्जित गरेर एसपिपीलाई चाहिँ नि परिमार्जित गरेर हेर्दाखेरि नेपालको लागि फाइदा हुने जस्तो गरेर, जस्तै उदाहरणको लागि छ नि, जस्तै ब्रिटिस गोर्खा भने चाहिँ अमेरिकन गोर्खा भनेर चाहिँ नि सुरु गर्ने, त्यसले गर्दा नेपाली नेपालमै बसेर पनि होइन डलरमा तलब खाने भयो भनेपछि त नेपालको लागि फाइदै भयो होइन। युवाहरू त ओ फाइदा हो नि त, नेपाल थोरै उसकोमा लड्न जाऊ भने चाहिँ हामीलाई हामी कहाँ अनि ट्रेनिङ दिने भनेर उसको इक्विपमेन्ट आउने होइन, उसको आर्मी आउने, उसको इक्विपमेन्ट आउने पायो नि त, ट्रेनिङ दिने आएन। जस्तै हाम्रो ब्रिटिस गोर्खाको लागि त आउँछ नि, त्यस्तै आउनु पायो हो। अब हिजो एमसिसी भएको छ, अलिअलि एउटा कुनै ट्रुप आयो भने, रेगुलर ट्रुप आयो भने पनि ओ एमसिसी अन्तर्गत आयो भनेर विरोध हुन्छ नि। अब भोलि ट्रेनिङ दिने भनेर आयो भने त कसैले विरोध गर्ने ठाउँ छ? कसलाई फाइदा हो? नेपालीलाई चाहिँ नि नेपालमै बसेर डलर कमाउने अवसर दियो अमेरिकाले भनेपछि होइन, उसले अमेरिकन आर्मी नल्याइकन चाहिँ नि अमेरिकन गोर्खास आर्मी भनेर राख्न सक्छ। अनि त्यो मोडलमा पास पनि गर्नुपर्ने भनेर त्यो मोडलमा लान खोजेको छ भन्ने मैले सुनेछु होइन। त्यो सम्भावना जसको एसपिपी त पास हुने अवस्था छैन हेर्नुहोस् होइन। संसद भनेको अब प्रतिनिधि सभाको मात्र होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभा धेरै यहाँ नबुझेको कुरा के भने संसदको 2/3 भनेको प्रतिनिधि सभाको 2/3 हो भन्ने बुझेका रहेछन् होइन। त्यहाँदेखि यो बहुमतले खासै सामान्य बहुमतभन्दा फरक कुरा होइन कि, सामान्य बहुमत ल्याउनु र यो अहिले चाहिँ नि प्रतिनिधि सभामा 2/3 बहुमत ल्याउनु खासै अन्तर छैन होइन। जुन सामान्य बहुमतले गर्न सक्छ नि त्यो 2/3 गर्ने भने त्यति नै हो। हो सेक्योर के भने एक दुईजनालाई चाहिँ नि अब किनबेच गर्ला कि भने सामान्य बहुमत चाहिँ किनबेच गर्न चाहिँ डर हुन्छ होइन। यसमा पनि डर नहुने भयो होइन। यसमा विधेयक पारित गर्नलाई कुनै आपत्ति भएन, कुनै कानुन बनाउनलाई कुनै आपत्ति भएन होइन। तर त्यो कुरामा फेरि राष्ट्रिय सभा त फरक छ फेरि होइन। प्रतिनिधि सभामा नेपालमा कानुन पारित प्रतिनिधि सभामा गरे मात्र हुँदैन,
होइन, अब जनताको पक्षमा ल्याएका विधेयकहरू, जनताको पक्षमा ल्याएका ऐन कानुनहरू अब राष्ट्रिय सभाले होल्ड गरेर राख्यो भने फेरि तिनको पनि पालो आउँछ नि त सर, होइन, तिनको पनि पालो आउँछ।
त्यो त आउँछ त्यो
तर अब जे होस् रासोपालाई चाहिँ मलाई प्रतिपक्षले गर्न दिएन, मलाई जनताले बहुमत दिएनन्, मलाई यो भएन होइन, तपाईँको भन्ने कुरा त भएन नि। अब कुनै तपाईँको नो if no but भन्छ नि, अब तपाईँको काम गर्नको लागि कसैले छेक्नेवाला छैन।
यस छैन।
अब 5 वर्ष ढुक्कले बालेन शाह प्रधानमन्त्री होइन त,
अब अहिलेको सिनारियो हेर्दा हो, तर राजनीतिमा यसरी जाँदैन। राजनीतिमा होइन, हिजो पनि गिरिजाप्रसादलाई पनि ढुक्क हुने गरी मध्य थियो, केपी ओलीलाई पनि ढुक्कै हुने गरी मध्य थियो होइन। अरू किन गिरिजाप्रसादको चाहिँ नि बौला, किन केपी ओली बौला आयो, अनि प्रचण्ड किन बौला आयो होइन? यो के भन्छ भने तपाईँ अघि हामीले भने नेपाली डिप स्टेटको कुरा छ नि, उनीहरूको सोचाइअनुसार काम गरेर भने कहाँ टिक्छ र 5 वर्ष कहाँ जान दिन्छ र? यो जनताको काम गर्न ल्याएको जस्तो तपाईँलाई लाग्छ?
अब मैले यही कुरा भन्दा कति गाली खाइसकेँ, अब म त गाली खान्न धेरै होइन।
होइन होइन, गाली गर्ने नगर्ने यथार्थ सत्य हो, हामी आशावादी छौँ है।
हो त, त्यो नेपालको प्रहरीलाई भिड नियन्त्रण गर्ने हतियार खरिद गर्नको लागि मात्रै रोकावट थिएन भने नि नेपाली प्रहरीले त्यो लिथल वेपन प्रयोग गर्नु पर्दैन थियो 23 गते।
What ever
त्यो लिथल वेपन प्रयोग गर्न नपरेको भए नि त्यो 24 गते आउँदैन थियो कि सर। तर उनीहरूले जहिले पनि अड्काएर कहाँ राखे भन्दाखेरि हतियार खरिदमा त अड्काएर राखे। नन लिथल वेपनहरू खरिद गर्नुपर्छ भनेर पुलिसले कहिलेदेखि लबी गरिरहेछ, तर तिनै बिचौलियाले रोकिरहेछन्। अनि यो यति कुरा नबुझ्ने नेपाली लन्ठुहरूलाई म के भनौँ?
यस्तो छ क्या, तपाईँलाई मैले के भन्न चाहन्छु भने म आजदेखि अध्ययनमा केमा छु भने नेपाली डिपी स्टेटमा को को छन् स्टेक होल्डर भनेर खोज्न थालेको छु मैले होइन।
खोज्नुपर्छ त।
खोज्नु यहाँ सुन्नु न, को को छन्, नै को को खोज्नै पर्छ त्यो त।
तपाईँ पनि अचम्म कुरा खोज्नुपर्छ त। हिजो सरकारलाई सहमति गराइदिने को हुन्?
नै त्यो नै त्यो एक दुईजना अर्को हो, त्यो चाहिँ बिचौलियाहरू एक ठाउँमा, त्यो बिचौलिया मात्र होइन कि होइन।
रगा मान्छेलाई बोकेर आउने को हुन्? आर्मीलाई, प्रहरीलाई होइन, सशस्त्रलाई हतियार उपलब्ध गराउने, रासन उपलब्ध गराउने, जुत्ता उपलब्ध गराउने को हो?
अब मैले तपाईँलाई यहाँ सुन, अब आर्मीका मान्छेहरू पनि यसमा स्टेक होल्डर छ कि छैन, प्रहरीका मान्छेहरू स्टेक होल्डर छ कि छैन, अनि कर्मचारी छ नि हो, पूर्व सचिव या मुख्य सचिवहरू छ नि हो, पनि स्टेक होल्डर छ कि छैन, त्यो अध्ययन गर्दैछु है म। त्यसपछि अनि व्यक्ति नै म कितान गरेर भन्न सक्ने हुन्छु कि यो मान्छेको यो मान्छेको इन्भल्भमेन्ट छ होइन। अहिले देखेको तपाईँले भनेको त बिचौलिया केही पार्ट हो क्या। हुन त संसारमै चाहिँ डिप स्टेटको स्टार्ट चाहिँ कहाँबाट भएको भने माफियाबाट भएको है, फेरि थाहा छ, स्मगलर र माफियाबाट भएको है, थाहा छ है त्यो हो। नेपालमा उहाँहरूको त्यही नै उनीहरूको त्यस्ता माफियाहरूको चाहिँ इन्भल्भ नहोला भन्न सकिँदैन होइन। अलिकति बिजनेस टाइकुनहरूको इन्भल्भमेन्ट तपाईँले देखिहाल्नु, सरकारको गठन गर्ने क्रममा कसैलाई मन्त्री नदिने क्रममा त मुभमेन्ट त देखिहाल्नु भयो नि होइन हो। कुनै स्वार्थसँग सम्बन्धित मन्त्रालय कसलाई नदिने भन्ने दिएको मन्त्रालय पनि ट्रान्सफर गरेको थाहा छ नि तपाईँलाई होइन।
त्यही गणपति लाल श्रेष्ठलाई।
त्यही कुरा त्यो पनि एउटा चाहिँ त्यो चाहिँ बिजनेस टाइकुनहरूले गरेको हो होइन। त्यो
अनि त्यो तपाईँको के भन्छ, तपाईँले भन्नुहुन्छ नेपाली के अरे
डिप स्टेट कुरा कुन
डिप स्टेट भने, अनि त्यही बिजनेस टाइकुन त हुन्, को हो त?
हो भने छ भने मैले भने त्यो
त्यही बिचौलिया र त्यही बिजनेस टाइकुनै हुन् क्या नेपाली डिप स्टेट भने।
त्यो मात्र होइन। अब त्यसपछि को को रहेछ भन्ने कुरा म छ नि, र म पर्टिकुलरली व्यक्ति नै को रहेछ भन्नेको अध्ययनमा छु क्या अहिले हो। किन खतरनाक देख्यो क्या यहाँनिर, यहाँ जे जति भइरहेछ नि अहिले मुभमेन्ट होइन, त्यो जेनजी आन्दोलनदेखि अहिलेसम्म
अनि यति कुरा नि नबुझ्ने तपाईँ त अचम्म मान्छे हुनुहुँदो रहेछ। भाटभटेनी छानी छानी विराटनगरको भाटभटेनी हेर्नुहोस् सर होइन, टाउ पुरपुरोमा हात लगाएर रुन मन लाग्छ। धरानको भाटभटेनी हेर्नुहोस्, पुरपुरोमा हात लगाएर रुन मन लाग्छ। हेटौडाको भाटभटेनी हेर्नुहोस्, चुच्चेपाटी त 4 दिन होइन सर, 5 दिन 6 दिनसम्म जल्यो चुच्चेपाटीको भाटभटेनी। कोटेश्वरको त 2 पटक आक्रमण। नक्सालको हेर्नुहोस्, एउटा कुनै बिग मार्टमा आक्रमण भयो? देशभरिको एउटा कुनै बिग मार्टमा आक्रमण भयो?
छैन।
यो चेरी पिकिङ किन हो त?
यस्तो हो। अब
त्यही तपाईँको 10 रोपनी जग्गाको कारणले
त्यो भाटभटेनीको हकमा बहाना के पायो भने 10 रोपनी र के पैसाको बहाना पायो होइन। अब मैले यहाँ
होइन। नेपाली तपाईँको यो जुन डिप स्टेटवालाहरू छन् नि, उनीहरूले भाटभटेनीको साउलाई सिद्ध्याउनु थियो, सिद्ध्याउनको लागि गरे।
त्यो अब यस त्यो पनि हो। अर्को कुरा के छ भने तपाईँको धेरै अब यो हुन त कम्युनिस्टहरू रिसाउँछन्।
यो कहाँ कता के लेनदेन मिलेन सर होइन।
यहाँ
यो मिनबहादुर गुरुङलाई हानेको भने होइन सामान्य कुरा चाहिँ मलाई लाग्दैन कि कहाँ कता कसको के लेनदेन मिलेन हान्यो कि।
मिन यो तपाईँलाई भनेको यो कुरा त्यो 10 रोपनी जग्गाको मात्र होइन कि मिनबहादुरको लेनदेन हिजो कोसँग हुन्थ्यो, पछि कोसँग भयो होइन। पहिला हुनेहरूको जो नपाएपछि छ नि त्यो आक्रोश पनि हुनसक्छ, यहाँ बुझ्नुहुन्छ यो कुरा।
त्यही त लेनदेन मिलेन भने त्यही त हो नि।
लेनदेन हो त्यहाँ त्यो 10 रोपनी जग्गाको होइन, लेनदेनको कुरा नमिले क्या त्यहाँ
अब यो बिग मार्ट भन्ने कहीँ कतै केही भयो त?
होइन।
सुन्नु भएको छ? देशभरि कतिवटा तिनीहरूको ब्रान्च छ भन्नु त? सेल्सबेरी कतिवटा ब्रान्च छ? ल कुनै एउटा तपाईँको कन्भिनियन्स स्टोर, कुनै एउटा किराना पसलमा कहीँ केही भयो त, तोडफोड भयो त भने कि भएको छैन नि।
अब म तपाईँलाई एउटा उदाहरण दिएँ, बिजनेसमा के हुन्छ भन्ने कुरा छ नि, के हुन्छ भने म नामी लिएर भन्छु है, एउटा बिजनेसमा यहाँ सुन, नै विदेशको होइन भने नै विदेशमा बिजनेसको कुरा गरेँ, प्रतिद्वन्द्वीले सिधाइँदैन।
बिजनेसमा के हुन्छ भने नि, बिजनेसमा के हुन्छ भने प्रतिद्वन्द्वीलाई सिद्ध्याइन्छ कि। त्यही त बिजनेस प्रतिद्वन्द्वीलाई सिद्ध्याइन्छ, आफू अगाडि बढिन्छ।
यहाँ सुन्नुहोस्, म त नै म तपाईँलाई उदाहरण दिएर भन्छु है। श्री डिस्टिलरीको छ नि चाहिँ नि करको समस्या थियो, बुझ्नु भएन, करोडौँ करोडको करको समस्या थियो है।
त्यो करको समस्या मिलाउनुको लागि छ नि कुनै राष्ट्रिय दैनिकले चाहिँ नि लगभग 50 लाख माग्यो अरे त्यति बेला, हो, बुझ्नु भएन, पैसै होइन कि त्यो बराबरको एड माग्यो हो। अनि त्यो क्रममा अब नामै लिएर भन्छु, त्यति बेलाको अर्थमन्त्री त्यति बेला को आयो भने भरतमोहन अधिकारी आयो अर्थमन्त्री। अब उहाँको श्री डिस्टिलरी उहाँहरूको डिल भएछ होइन, थोरै एमाउन्टमा हो। त्यसपछि त्यो डिल भएपछि त त्यो मिल्ने भएपछि त त्यो समस्या भएन नि हो। अनि त्यस भएपछि जुन राष्ट्रिय दैनिकको जुन डिमान्ड छ नि त्यो पुरा गरेन हो। पुरा नगरेपछि के भयो भने फेरि अर्थमन्त्री 6 महिना पनि टिकेन त्यहाँनिर हो। 6 महिनापछि सरकार ढल्यो हो। सरकार ढलेपछि त प्रब्लम त जिउका त्यो भयो नि। त्यसपछि त्यो राष्ट्रिय दैनिकले यसरी पेल्यो कि यसरी लेख्यो कि छ नि श्री डिस्टिलरी बन्दै गर्नुपर्ने अवस्था आयो। त्यो स्वार्थ छ नि यहाँ तपाईँ हामीले देखेको भनेको जस्तै अब हिल्टन होटेलको विषयमा चाहिँ त्यो फलाना एकजना पत्रकारले भन्यो, त्यसको त्यो हुँदैन क्या त्यहाँनिर राजनीतिमा भित्री अर्कै पार्ट हुन्छ होइन, बिजनेस कम्पिटिटरले पनि गरिरहेको हुन्छ, हुनसक्छ होइन, आफैले पनि गराएको।
आफैले पनि गराएको हुनसक्छ नि,
त्यहाँ कतिपय त जलाएको तपाईँको चाहिँ नि के भन्छ यो इन्सुरेन्स क्लेमको लागि अघि अस्ति एउटा तपाईँले नोट गर्नुभयो कि होइन, दुर्गा प्रसाईले गरायो, जब कि दुर्गा प्रसाई जेलभित्र थियो, त्यो जलायो भने दुईवटा गाडी जलायो भने आयो नि, थाहा छ है तपाईँलाई होइन हो।
इन्सुरेन्स।
त्यो ठुलो इस्यु बनेन, किनभने त्यहाँ अध्ययन गर्दा त्यो जलेको गाडी भनेको के पुरानो थियो हो। अब कतिपय अवस्थामा यहाँ त के आफैले पनि गाडी जलाउनेहरू त छ नि, छैन छ। त्यस्तै अब मैले भन्नु खोजेँ फेरि भाटभटेनीले आफैले जलाएको भनेको चाहिँ होइन है फेरि हो। भाटभटेनीमा के भयो भने त्यो 10 रोपनीको मात्र युगो भन्दा पनि हिजो कसैको लेनदेन थियो, त्यो लेनदेनको क्रम भङ्ग भयो होइन हो। अनि त्यो रिस उठ्छ गर्दैन
ल ठिकै छ सर,
आन्दोलन भनेको त्यसैको लागि पर्खेर बसेको हुँदो रहेछ क्या तपाईँको।
ठिकै छ। अब सरकार गठनको प्रक्रियामा छ सर होइन, अब यता प्रशिक्षण कार्यक्रम धमाधम चलिरहेछ। अब केही हप्ता हामी कुरौँ, सरकार गठन भए पछाडि फेरि पनि अनि कुराकानी गरौँला।
हो ल धन्यवाद, मलाई पनि समय दिनुभएकोमा।
thank you very much यहाँलाई।